प्राकृतिक प्रकोप अथवा विपद रोक्न सकिँदैन, तर प्रभावकारी पूर्व तयारी र विपद प्रतिकार्यबाट हानि नोक्सानीलाई कम गर्न भने सकिन्छ। यो विश्वव्यापी मान्यता पनि हो। विपद व्यवस्थापनको नीतिगत आधार वैज्ञानिक हुनुपर्छ अनि अन्तर्निकाय समन्वयन चुस्त र प्रभावकारी हुनुपर्ने मान्यता र व्यवहारबाटै विश्वका मुलुकहरू अघि बढिरहेका छन्। नेपालमा विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक नभएकोले प्रकोपको बेला सधैँ अन्तर्निकाय समन्वयनको अभाव हुने गरेकोले बढी क्षति बेहोर्न बाध्य हुने पछिल्लो घटनाले स्पष्ट पारेको छ।
सरकारका योजनाहरू विज्ञानले प्रतिपादन गरेको तथ्यमा आधारित हुन नसक्दा विकासले विनाश निम्त्याइरहेका छन्। विश्वविद्यालय तहमा भएका अध्ययन प्रतिवेदन तथा सरकारवाला सरकारी निकायका सुझावहरूलाई पनि समयमै सम्बोधन गर्न नसकेका कारण पनि विपदजन्य घटनाबाट हुने जोखिम न्यूनीकरण गर्न नसकेको देखिन्छ। मुलुकले पछिल्ला दिनमा भोग्नु परेको विपदजन्य घटनाको हानि नोक्सानी अपूरणीय छ। सरकारका नीति नियम, ऐन र योजनाहरू विज्ञानमा आधारित तथ्यमा टेकेर तर्जुमा हुन नसकेका कारण पनि मुलुकले ठूलो क्षति बेहोर्नु परेको हो। सबै प्रकारका विपदहरू मानव नियन्त्रणमा नहुने भए पनि क्षति न्यूनीकरण गर्न सक्ने प्रशस्त सम्भावना हुँदाहुँदै अन्तर्निकाय बीचको समन्वय अभावका कारण ठूलो क्षति बेहोर्नु परेको यस क्षेत्रमा कार्यरत विज्ञको धारणा छ।
जस्तै हामी जुन विपद व्यवस्थापनमा काम गरिरहेछौँ, हामीले चाहिँ हाम्रा तथ्यहरूलाई नीति निर्माण स्पेसल्ली चाहिँ मन्त्रीहरू र सांसदहरू अथवा चाहिँ उहाँहरूका चाहिँ एडभाइजरहरूलाई चाहिँ यी कुराहरूलाई बुझाउन सकियो भने चाहिँ नीति निर्माणमा चाहिँ रिफ्लेक्ट होला। अझ मुख्य कुरा त हाम्रो चाहिँ यो राष्ट्रिय योजना आयोग छ, त्यहाँ चाहिँ योजना बन्ने बेलामा तथ्यगत रूपमा चाहिँ योजना बन्यो भने होइन भोलि कार्यान्वयनमा सजिलो हुन्छ। हो त्यहाँनिर चाहिँ हामी जस्ता अध्येताहरूले चाहिँ उहाँहरूलाई गएर बुझाउने र उहाँहरूले पनि हामी जस्ता मान्छेहरूसँग सोधियो भने चाहिँ गर्न सकिन्छ। त्यसको समन्वयको कमजोरी चाहिँ अझै पनि देखिन्छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन बन्नु र छुट्टै निकाय गठन हुनु नेपालको सन्दर्भमा कोसे ढुङ्गा नै मानिए पनि परेको बेला यसको प्रभावकारिताको मूल्याङ्कन हुन्छ। विपद व्यवस्थापनमा सुरक्षा, काम कारबाही, विश्वविद्यालय तहमा भएका अध्ययन तथा सरकारका नीति, ऐन, कार्यक्रम, निर्देशिका, कार्यादेश, रणनीतिहरू लगायतले नेपाल दक्षिण एसियामा नै निकै राम्रो भए पनि केन्द्र, प्रदेश र स्थानीय सरकार बीचको समन्वय भने अझै अभाव खड्की नै रहेको छ।
हाम्रो सुरक्षाको हिसाबले, हामीले गर्ने काम कारबाहीको हिसाबले, युनिभर्सिटीमा भएको रिसर्चको हिसाबले, नेपाल सरकारले गरेका विभिन्न आफ्ना चाहिँ नीति कार्यक्रम, ऐनहरू, निर्देशिका, कार्यदिशाहरू, रणनीतिहरू बनाएको हिसाबले दक्षिण एसियामा हेर्ने हो भने कानुनी हिसाबले चाहिँ हामी निकै नै राम्रो छौँ विपद व्यवस्थापनमा। तर अझै पनि नेपालको एउटा समस्या त्यसको कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्नेमा चाहिँ जुन हामी फेडरलिजम गइसकेपछि केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार बिचको राम्रोसँग समन्वय हुन नसकेको।
विपद र प्रकोप प्राकृतिक वा मानव सिर्जित हो भन्ने स्पष्ट हुनु जरुरी हुन्छ। विपद सकिने छैन, यो निरन्तर प्रक्रिया हो। पछिल्ला दिनहरूमा सबै विपदका घटनालाई जलवायुजन्य घटना भन्ने गरिएको छ। पर्याप्त तथ्य बिना सबै विपद जलवायु परिवर्तनका कारण भएका हुन् भन्ने भाष्य निर्माण गर्नु पनि उचित हुँदैन। वैज्ञानिक तथ्यहरूको आवश्यकता पर्छ। अन्तर्राष्ट्रिय रूपमा यो जलवायु परिवर्तनको कारणले भएको हो भन्न तथ्यको विश्लेषण हुनुपर्छ। मेलम्चीको बाढीलाई हेर्ने हो भने जलवायु परिवर्तनका कारण भएको हुन सक्ला, तर यसमा पनि तथ्यभन्दा अनुमान बढी छ।